धेरै धेरै धन्यवाद। यो नयाँ बस्ती युवा क्लब आफैमा एउटा गौरवशाली संस्था हो। मलाई यो क्लबलाई हर हमेसा हृदयबाट अभिनन्दन गर्न मन लाग्छ, सम्मान गर्न मन लाग्छ। नेपाली भाषा, साहित्य र वाङ्मयको श्रीवृद्धिको निम्ति यो क्लबले योगदान गर्न कुनै पनि कसर बाँकी राखेको छैन। म डायसमा देखिरहेको छु, मञ्चमा देखिरहेको छु नेपाली साहित्यका मूर्धन्य स्रष्टाहरू, आदरणीय व्यक्तित्व, फिल्मकर्मी पनि हुनुहुन्छ, प्रमुख अतिथि आदरणीय यादव खरेलज्यू, त्यस्तै त्रिभुवन विश्वविद्यालयका प्राध्यापक एवं प्राज्ञिक व्यक्तित्व साहित्यकार डाक्टर दयाराम श्रेष्ठ सम्भवज्यू, हाम्रा आदरणीय समादरणीय व्यक्तित्व सुप्रसिद्ध गीतकार कञ्चन पुडासैनीज्यू, त्यसै गरी यो नगरपालिकाका मेयर साहब हुनुहुन्छ, त्यस्तै अन्य व्यक्तित्वहरू, गण्यमान्य महिला तथा सज्जनवृन्द, साहित्यकार महानुभावहरू, मैले यहाँ दर्शक दीर्घामा पनि 101 हस्ती देखेको छु। आदरणीय बसन्त रिजालज्यू, त्यस्तै गरी हाम्रो विजय चालिसे सर, म धेरै भूमिका बाँध्न चाहन्न। अब महाकवि लक्ष्मीप्रसाद देवकोटाको विशेष जन्म जयन्ती हामी भव्यताका साथ देशभरि मनाइरहेका छौँ। महाकवि देवकोटा भनेको नेपाली इतिहासको लड्त र चान्चुने व्यक्तित्व होइन, नेपालको इतिहासमा हर हमेसा बाँचिरहने टप 10 व्यक्तित्व मध्ये नम्बर 1 मा पर्न सफल हुनुहुन्छ महाकवि लक्ष्मीप्रसाद देवकोटा। उहाँ युग युगसम्म बाँचिरहनु हुनेछ। आकाशमा चन्द्र सूर्य रहेसम्म महाकवि लक्ष्मीप्रसाद देवकोटाका महान अमर अजर कृतिहरूमा उहाँ हर हमेसा बाँचिरहनुहुन्छ। जबसम्म सगरमाथामा हिउँ रहनेछ, जबसम्म कोशीमा पानी रहनेछ, जबसम्म महमा गुलियो रहनेछ, तबसम्म महाकवि लक्ष्मीप्रसाद देवकोटा अमर रहिरहनुहुनेछ। यस्ता महान मूर्धन्य स्रष्टा महाकवि लक्ष्मीप्रसाद देवकोटाको सम्मानमा मैले आजभन्दा धेरै वर्ष अगाडि एउटा कविता रचना गरेको थिएँ। म जन्मिएको गाउँ निजगढबाट एउटा प्रकाशित हुन्थ्यो पत्रिका निसाप भन्ने। यसमा 2053 सालमा प्रकाशित भएको। वास्तवमा मैले त्यतिखेर लेख्न चाहिँ 50 सालमा लेखेको रहेछु। यहाँ मैले मिति हेरेँ, रचनाकाल। म सिधै कवितामा प्रवेश गर्न चाहन्छु। अलिकति भूमिकावादी, माफ गर्नुहोला। कविताको शीर्षक देवकोटा युग युग बाँच्नेछौ तिमी। सघन अँध्यारोलाई चिर्दै यो देशको मुटुमा एउटा ज्योति जन्मियो। वर्षौंदेखि प्रतीक्षारत यो ज्योति जन्मियो र बिस्तारै बिस्तारै त्यो ज्योति अँध्यारोको साम्राज्यमाथि धावा बोल्दै सुदूर इलाकाहरूमा फैलियो। त्यसको प्रज्वलनले उद्दीप्त शिखाहरू फैलिएर हाम्रा बस्ती र झोपडीहरू चेतनाको उज्यालोमा मुस्कुराउँदै बिउजिए। तर विडम्बना, एक दिन अनायासै त्यो ज्योति गुम्यो, हामीलाई दिगन्त शोकमा डुबाएर निभ्यो, सबैलाई स्तब्ध तुल्याएर अँध्यारोमा एकाकार भयो र पुनः छिपछिपे अँध्यारोले धरतीमा नङ्ग्रा गाड्यो। मैले सबैभन्दा आदरणीय सम्झिएको मेरो प्रिय प्रमिथियस, त्यो ज्योति तिमी नै हौ देवकोटा। उज्यालोको महान पक्षपाती, मैले कमसे कम तिम्रो मृत्युको घडीमा दुई थोपा श्रद्धाको आँसु चुहाउन पाइन। समयको क्रूरताले तिम्रो सामिप्यबाट ज्यादै दूर गर्यो। तिम्रो देह विसर्जनले दुई दशक पार गर्दा बल्ल मैले जन्मने अवसर पाएँ। आफ्नो पसिनाको अमूल्य असहायहरूलाई बाँडेर होस्, कलिला सुन्दर बालक फूलहरूलाई मिठाई बाँडेर होस्, वा अभावमा बाँचेकाहरूले सुख दुःखमा आफ्नो सर्वस्व लुटाएर तिमी करोडौं घाँस खोसिएका र बाँस लुटिएकाहरूको प्रिय साइला दाई हौ। युगले धर्मयुगीन दानवीर कर्णलाई महाकविको रूपमा तिमी भित्र जन्माएछ देवकोटा। तिमी आफ्नो कविता जस्तै सरल छौ र आफ्ना अनुपम सृजनाहरू जस्तै कोमल र जीवन्त छौ। यथार्थमा तिमी फूल हौ, युग युग मान्छेका हृदयभित्र ढकमक्क फुलिरहने सृष्टिको सुन्दर आयाम हौ। यति दुर्लभ सौन्दर्य हौ तिमी, यसको क्षतिपूर्ति करोडौंको संख्याका हामीले पनि गर्न सकेका छैनौं। समयले आफ्नो उच्च आसनमा साँचेर राख्ने सरस्वतीका वरद पुत्र हौ तिमी। फगत एउटा कलमको तागतले सिंगै जहानिया निरङ्कुशताको जग हल्लाउन सक्ने कलमवीर हौ तिमी।
जसले इतिहासमा कहिल्यै बुढो पुरानो हुनु पर्दैन, जसले इतिहासमा कहिल्यै बुढो पुरानो हुनु पर्दैन, आकारमा दुब्लो मुना मदन जसले मानवीय संवेदनाको उत्कर्ष छोएको छ। तिमी र तिम्रा थुप्रै कृतिहरू अजर छन्, अमर छन्, अजय छन्, असीम छन् तिम्रा परिश्रम र सद्गुणका मूल्यहरू। मलाई यतिखेर गर्वानुभूति भइरहेछ तिम्रो बहुआयामिक व्यक्तित्वको स्मृतिमा थोरैमा पनि म एउटा कविता कोर्दैछु, एउटा यस्तो श्रद्धाको कविता जो पूर्वाग्रहमाथि अपार घृणा ओकल्दै आदर्शको उच्च गरिमा अभिव्यक्त गर्छ। मेरो लघुतावास यो कविता कोरिरहँदा मानौ तिमी जस्तै विशालतामा फेरिएको छ र म प्रतिपल तिमीमा अनुवाद भइरहेछु। आदरणीय सगरमाथा कवि, मेरो प्यारो युग मानव महाकवि, तिमी एउटा अविस्मरणीय युग भएर बाँचिरहनेछौ र जसलाई म हरेक पल्ट श्रद्धाका सलामीहरू टक्राइरहनेछु।
Always remember these important